भन्दा भातलाई गोबर भन्दा भयो त अन्त। त्यसले गर्दाखेरि याद गर्नुहोस्, पापलाई पापै भन्नुपर्छ। के भन्नुपर्छ? पापै भन्नु। राक्षसलाई राक्षसै, रिसलाई प्रेसर भन्नु हुँदैन। त्यसरी स्टार्ट गर्नुहोस्। लो, त्यो प्रकारको तपाईँले स्टार्ट गर्नुभयो भने चाहिँ प्रभु आउँदा स्याबास मेरो छोरा लड्दै थियो। तर धेरैजनाले लडेकै छैन नि। त्यसले गर्दा सुन्नुहोस् न, म धेरै मण्डलीमा जान्छु कि आइतबारको दिन एनाउन्समेन्ट हुँदाखेरि चाहिँ कसको के छ भन्दा खालि भुँडी दुखेको, खालि टाउको दुखेको, खालि हड्डी दुखेको, खालि भोलि डक्टर देखाउन जाने अरे, त्यस्तै मात्रै छ। तर थुप्रो मण्डलीमा फास्टिङ प्रेयर हुन्छ। फास्टिङ प्रेयरमा खालि जमिनको लागि, खालि किडनीको लागि, खालि क्यान्सरको लागि मात्रै हुन्छ। मानव लास्टमा त्यो क्यान्सर चाहिँ सबै जाति हुन्छ जस्तो, फेरि लास्टमा चाहिँ किडनी र क्यान्सरले मरिरहेको हुन्छ है फेरि। अब सुन्नुहोस्, शैतानले हामीलाई लाटा बनाउँछ। हामी कुनै न कुनै बिमार लागेर मर्नै पर्छ। सुन्नुहोस्, हो, हामी कतिवटा पाप गर्दा बिमार आउँछ, कतिवटा प्रभुले जाति गर्नुहुन्छ, तर नम्बर वान कुरा चाहिँ शरीरको बिमार होइन। नम्बर वान बिमार चाहिँ आत्माको बिमार हो। मण्डलीमा यस प्रकारको फास्टिङ प्रेयर ल्याउनुपर्छ। हाम्रो मण्डलीको प्रत्येक परिवारमा कहीँ पनि घरमा गनगन नहोस्, जस्तै सिलिन्डर सकिँदा पनि नहोस्, नानीको स्कुल ढिलो हुँदा पनि नहोस्, कोट उडाएर हावाले लाँदा पनि नहोस्, कुखुरा स्यालले खाइदिँदा पनि नहोस्, दुध घोप्टिँदा पनि नहोस्, गनगनै नहोस्। कुनै पनि घरमा कुनै विश्वासी नरिसाउन्, कसैको घरमा पनि अर्काको निन्दा नहोस्, कसैले कसैलाई माफ दिएको होस् भनेर यस्तो प्रकारको फास्टिङ प्रेयर राख्यो भने चाहिँ मण्डलीमा आगो लाग्छ। झत्ता भइसक्यो त्यसको टाउको चाहिँ घोटेर, हो, जिब्रो सिब्रो निस्किन छोड्यो, टाउको दुई फ्याक्ला भइसक्यो, दिएको छ दिएको छ, घोटेको घोटेको। बाँदरले त्यसरी साँप मार्छ पक्रिहाल्यो भने। हामी विश्वासीले पनि पाप भनेपछि चाहिँ घोटेर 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 त्यसलाई चाहिँ कसरी मार्ने, हाम्रो त्यस्तो एटेम्प छैन भने चाहिँ पापसँग खेल्न थाल्छ क्रिस्चियन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी।
बाइबलमा तिनवटा रहस्य चाहिँ जान्नै पर्छ भन्छ। कतिवटा रहस्य भन्नुहोस् त? तिनवटा रहस्य। प्रभु यीशु मसीह तपाईँ र म जस्तै माटोको शरीर लिएर आउनुभयो। प्रभु यीशु मसीहसँग पाप लाप्पा खेल्न आयो, किसिम किसिमको पाप आयो। तर त्यो पाप आउँदा प्रभु यीशु मसीहले चाहिँ प्रत्येक पापलाई पुक्लुक्कै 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 पार्नुभयो, मार्नुभयो, विजय हुनुभयो। तर विजय हुनुभन्दा अगाडि चाहिँ पाप आउँदाखेरि सुन्नुहोस्, पाप आउँदाखेरि चाहिँ उहाँको चाहिँ पापप्रति चाहिँ नियत कस्तो थियो त्यो चाहिँ पहिला पढौँ न, अनि पो हामीले पनि बुझ्न सक्छौँ त। पाप आउँदाखेरि चाहिँ प्रभु यीशु मसीहको नियत चाहिँ, मोटिभ चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ हिब्रू 5 अध्यायको 7 पद पढ्नुहोस्। हिब्रू 5:7 पद।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा
हाम्रो जस्तै शरीरमा हुनुभएको दिनहरूमा,
बेसरी कराई कराई,
सुन्नुहोस् है सबजनाले, बेसरी कराई कराई भनेको पल्लो गाउँ के भन्छ चर्किने गरी कराएको होइन, भित्रबाट प्रभु मलाई यस्तो पापदेखि चाहिँ बचाउनुहोस् भनेर भित्रबाट, सुन्नुहोस्, आवाज ननिकालिकन पनि कराउन सकिन्छ है। सुन्नुहोस् है, आवाज ननिकाले पनि कराउन सकिन्छ। भित्रको चिच्याड भनेको कराई कराइकन, बेसरी कराई कराइकन
र आँसु बहाई बहाई
आँसु बहाई बहाई
आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो।
सक्नुहुनेलाई चढाउनु भयो
अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनाइ भयो।
गर्दा हो। सुन्नुहोस्, अब के यो चाहिँ क्रुसमा मर्न आँटेको बेलामा बचाएको होइन? क्रुसमा त कहाँ बचाउनु भयो त परमेश्वर पिताले? सुन्नुहोस् है ध्यान दिएर, प्रभु यीशु मसीह हामी जस्तै भएर आउनुभयो। पाप अगाडि आउँदाखेरि चाहिँ पितालाई के भन्नुभयो अरे? भित्रबाट कराई कराइकन प्रभु यस्तो पाप चाहिँ, यस्तो पाप गर्नुभन्दा चाहिँ हे पिता बरु मर्नु परोस्, रगत बगाउनु परोस् प्रभु मलाई भनेर आँखाबाट आँसु बगाएर रोइ रोइकन त्यो पाइपसँग फाइट खेल्नुभयो। प्रभुले पनि देख्नुभयो अनि प्रभुले एन्सर दिनुभयो र आत्मिक मृत्यु हुनदेखि बचाउनु भयो। अब विश्वासीको चाहिँ नियत कस्तो हुन्छ भन्दा आन्टी पनि रिसाउँछ, अङ्कल पनि रिसाउँछ, फल्ना पनि रिसाउँछ, अब अलिअलि त चल्छ नि। अनि वचन दिनेले पनि यसो भन्छ, बुढाबुढीमा अगुल्टो पनि नठोसी कहाँ बल्छ भनेपछि बेला बेला फाइट खेल्नु भनेर अनुमति दिएको हो कि होइन भनेर भन्नुहोस् न। हुँदैन। पाप पापै हो, एक थोपा पनि विषय हो, एक बाल्टी पनि विषय हो। यसो भन्नुपर्छ। हामीले पापलाई म्याक्सिमम् कोसिस गर्नुपर्छ।
अज्ञानतामा कतिवटा पाप हुन्छ त्यो अर्कै हो। तर हामीले जहाँसम्म चाहिँ पाप गर्नु हुँदैन, जहाँसम्म चाहिँ पाप गर्नु हुँदैन। पहिला कोरिन्थी 15:34 पद पढ्नुहोस्। पहिला कोरिन्थी 15:34 पद पढ्नुहोस्। पाप देख्यो कि त बाँदरले साँप देखे जस्तै गर्नुपर्छ।
धार्मिकताको निम्ति जागी उठ
धार्मिकताको निम्ति जागी उठ,
र पाप नगर, किनकि कतिजनासँग परमेश्वरको ज्ञान छैन।
पाप नगर। हो, यता हेर्नुहोस् त, मैले के भने, पाप देख्यो कि त कस्तो कस्तो चलामला देखाउनुपर्छ अरे? निन्द्रा लागेछ साँच्चै। बाँदरले साँप देखे जस्तो भन्नुहोस् सबजनाले। बाँदरले साँपलाई के गर्छ तपाईँले देख्नु भएको छैन, मैले त देखेको छु नि। एक दिन एउटा बाँदरले साँप पक्रेछ क्या, अनि साँपको चाहिँ टाउको चाहिँ माथि निस्केछ। अब साँपको टाउको माथि निस्किसकेपछि कम्ती टाउको निस्केको छ, जिब्रो चाहिँ पिलिक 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 निस्किन्छ त साँपको। अनि बाँदरले यस्तो गर्दो रहेछ, त्यो साँप हेर्दो रहेछ कि त्यहाँबाट त्यसलाई हेर्न नसकेर चाहिँ पछाडिपट्टि यस्तो घोटिदिँदो रहेछ त्यसलाई क्या ढुङ्गामा। त्यहाँबाट घोट्यो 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 फेरि यस्तो गर्यो, झत्ता भइसक्यो त्यसको टाउको चाहिँ घोटेर, हो, जिब्रो सिब्रो निस्किन छोड्यो, टाउको दुई फ्याक्ला भइसक्यो। दिएको छ दिएको छ, घोटेको घोटेको। बाँदरले त्यसरी साँप मार्छ पक्रिहाल्यो भने। हामी विश्वासीले पनि पाप भनेपछि चाहिँ गोटेर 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 त्यसलाई चाहिँ कसरी मार्ने, हाम्रो त्यस्तो एटेम्प छैन भने चाहिँ पापसँग खेल्न थाल्छ क्रिस्चियन। त्यसले गर्दा मैले अहिले कुन चाहिँ पद पढ्नुभयो हजुर? पाप नगर भन्यो। त्यसले गर्दा हामी चाहिँ खालि एकतर्फी मेसेज मात्रै दिँदैछौँ। प्रभुले हाम्रो पाप क्षमा गर्नुभयो, जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, कहिल्यै छोड्दिनँ भनेको छ, कहिल्यै त्याग्दिनँ भनेको छ, अब एक दिन आउनुहुन्छ हाम्रा प्रभु भनेपछि एकतर्फी मेसेज भयो नि त। तर बाइबलको मेसेज चाहिँ तिमीले उद्धार मुक्ति पायौ, दोष लाउँदिन, अबदेखि पाप नगर, अबदेखि पाप नगर, अबदेखि पाप नगर भनेको कुरा छ। त्यसले गर्दा तिनवटा रहस्यको कुरा जान्नु पर्यो। पहिलो रहस्य चाहिँ प्रभु यीशु मसीह म जस्तै भएर आएर पापमाथि कसरी विजय पाउनुभयो, त्यसलाई रहस्य भन्छ एउटा। हो कि हेर्नुहोस्, आउनुहोस् त तिमोथीको किताबमा तिनवटा रहस्य छ भन्छ। हेर्नुहोस् है, जति घुमाइ फिराइ गरे पनि कुरा त म भरे लास्टमा पापमै पुर्याउँदैछु नि, हो, मेरो मेसेज अरू छैन हो। त्यसले गर्दा यहाँ आउनुहोस् मसँग, दोस्रो तिमोथी, ए पहिला तिमोथी 3 अध्यायको पढिदिनुहोस्, यहाँनिर 16 पद पढिदिनुहोस्।
अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ।
यसमा विवाद छैन, महान छ।
परमेश्वर शरीरमा प्रकट हुनुभयो,
प्रभु यीशु मसीह शरीरमा आउनुभयो,
आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूका प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो।
धर्मी ठहरिनु भयो, देखिनु भयो, प्रचारिनु भयो, गरिनु भयो। यसलाई रहस्य भन्छ। हेर्दा हेर्नुहोस्, कतिजना प्रचारकले भनेको सुनेको सुन्नुहोस् है, पापमाथि विजय हुनुपर्छ भन्दाखेरि अब प्रभु त प्रभु हो नि त हो, अन्त हामी जस्तो कहाँ हो, प्रभु त प्रभु हो नि भनिसकेपछि इन्डाइरेक्ट प्रकारले चाहिँ प्रभु शरीरमा आएको होइन, प्रभु चाहिँ स्वर्गदूत जस्तो रूप लिएर आएको, प्रभुले स्वर्गको एटिएम मेसिन चलाउनुहुन्थ्यो भनेको जस्तै हो, होइन। प्रभु यीशु मसीह साँच्चै तपाईँ र म घर जस्तो आउनुभयो, 7 जनाको परिवारमा बस्नुभयो, अनि प्रभु यीशु मसीह पास भएर जानुभयो। यो सबै स्टेप पास हुँदै पास हुँदै पास हुँदै जानुभयो। यसलाई रहस्य भन्छ। भन्नु मतलब तिम्रो अगाडि चाहिँ मान्छेले नै दौड दौडेर देखाइदिएको, तिमीलाई एक्सक्युज छैन। तिमीभन्दा अगाडि जाने मान्छे चाहिँ यीशु मसीह हो, 100% मान्छे हो। त्यो त तिमीले यीशु मसीहलाई नमुना बनाउनु, उहाँको पाइलामा टेकेर हिँड्नु भनेको छ कि छैन? एक। अब त्यसो गरेन, प्रभु यीशु मसीहको नियतलाई लिएन भने चाहिँ क्रिस्चियनको जीवनमा अधर्मले काम गरिबस्छ अरे, त्यो चाहिँ रहस्य अरे। फेरि आउनुहोस् त दोस्रो थेसलोनिकी किताबमा, दोस्रो थेसलोनिकी किताब 2 अध्यायको 7 पद पढ्नुहोस्।
किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ।
रहस्यले गरिरहेको छ, रोकिराखेको छ,
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
नहुन्जेल। भन्नु त प्रभु यीशु मसीह आउँदा प्रभु यीशु मसीहले के भन्नुभयो सुन्नुहोस् है छोटकरीमा। अब म यो सबै लामो मेसेज ट्याप्पै गर्दिनँ, मलाई थाहा छ नि त। अब म्याक्सिमम् म 10 मिनटमा सक्छु, लु 10 मिनट भनेको 10 मिनट मैले चाल पाएँ, लामो हुँदो रहेछ। अब कतिलाई त जागो एकदम सुन्नु जस्तो लाग्दैछ, कतिजना ढल्न आँटिसके मैले हेर्दैछु हो। त्यसले गर्दाखेरि अब प्रभु यीशु मसीहलाई मैले पक्का पाइला टेकेर हिँड्नुपर्छ भनेर रहस्य बनाएको छैन भने चाहिँ मेरो जीवनमा चाहिँ अधर्मले काम गरिबस्छ। अलिकति ढाँट्ने बानी, अलिकति रिसाउने बानी, अलिकति टाइट स्पट पर्दाखेरि अर्काको निन्दा गर्ने, केही न केही पापले चाहिँ भित्र काम गरिबस्छ, मान्छे चाहिँ चर्च आइरहेको हुन्छ। अनि त्यसलाई मान्छेले लाइटली लिन्छ, हल्का लिन्छ। अधर्मलाई अधर्म गर्नु मात्रै होइन, पालेर राखेको हुन्छ। पालेर राख्नु भन्नु मतलब कसैलाई अर्काको कुरा गर्दा मिठो क्या भोक लागे जस्तो हुन्छ। तपाईँलाई पनि हुँदो होला है, अर्काको कुरा गर्दा के अरे के अरे मलाई पनि भन्न कस्तो नभनेको, मलाई भन्न भोक लागेर क्या खाउँ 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 हुने खालको हामीहरूकोमा पाप हुन्छ। तर कतिजना चाहिँ त्यस्तो कुरा गर्दैछ भने ए कसरी बाँचौँ कसरी बाँचौँ, प्रभु मलाई यो जगबाट निकाल्नुहोस् न, हुन त विश्वासीकै भिड हो, तर म कसरी निस्क्यौँ कसरी निस्क्यौँ भनेर अपराध र पापलाई घृणा गर्ने चाहिँ हेबिट जन्मेको छैन भनेदेखि चाहिँ पाप चाहिँ फेरि मिठो हुन्छ नि, याद छ नि, पाप चाहिँ मिठो हुन्छ नि। अर्काको कुरा सुन्न कानले कस्तो रुचाउँछ, पेटले भात खान्छ, कानले अर्काको कुरा सुन्न मन पराउँछ। जति सक्दो छिमेकीमै उतापट्टिको नानी फेल भइदियो र आफ्नो यतापट्टि हब्बे पास भएको चाहिँ साह्रै मनपर्छ नि, फेरि भयङ्कर फेल अरे फेल अरे, ड्रग्स पनि खायो अरे, अँ चिया बना त चिया बना त, के भयो अरे, त्यस्तै त्यस्तै त लाग्दै थियो। अब त्यस्तो चासो हुन्छ हामीहरूको अर्काको कुरा सुन्नु। सुन्नुहोस् है यो कुरा, पापमा मिठास हुन्छ, केही न केही मिठास हुन्छ हो, अर्को लडेको, अर्को बिग्रेको, अर्काको। त्यसले गर्दा उतापट्टि छिमेकी विश्वासीको नानी फर्स्ट डिभिजन भएको हल्ला मान्छेले पुर्याउँदै लाँदैन क्या। हाम्रो चाहिँ छोरा चाहिँ 33 मात्रै पाएछ, उतापट्टिको चाहिँ फर्स्ट भएछ, साह्रै खुसी छु र खबर लिन आएको भन्दैन क्या। जति सक्दो नराम्रो खबर चाहिँ पहिल्यै कालिम्पोङ गान्तोक पुर्याइदिन्छ मान्छेले फर्स्टमा। त्यस्तो त्यसले हामी सुन्नुहोस्, हामीभित्र यति भयङ्कर आदमको सडाप हुन्छ, तपाईँले बाइबल पढेर देख्नुभयो भने मान्छे कुनामा बसेर रुन थाल्छ। भने त मैले म जति नराम्रो, मेरो जस्तो आँखा, मेरो जस्तो विचार, मेरो जस्तो भावना, म जस्तो भित्रको कप्ट्याइ भएको मान्छे को होला? पावलले पनि प्रभुसँग सङ्गति गर्दै जाँदा लास्टमा म जस्तो पापी चाहिँ संसारमा कोही छैन रहेछ भने त्यही कुरालाई डिस्कभर गर्नु, त्यसलाई अनुसन्धान गरेर खोजेर निकाल्नु चाहिँ हाम्रो खास कर्तव्य हो। सुन्नुहोस् है, त्यसले गर्दा त्यो अधर्मलाई काम गरिबस्छ, हामीले त्यसलाई पालेर राखेका हुन्छौँ। अनि कतिजनाले भन्छन् नि दाजुभाइ दिदीबहिनीले, लाटालाई रिस नउठाए, लाटालाई रिस नउठाए, सही बस्छ सही बस्छ कि ऊ त लास्टमा चित्त बुझेन त उसलाई त थर्काइदिन्छ है भन्दाखेरि त्यो ती छ भने खुसी, अँ म हो त हो त, मलाई त साँच्चै त, म त साँच्चै मनमा चाहिँ सफा छु कि मलाई साह्रो गऱ्यो भने नि म भनेर बसिरहेको, त्यसलाई पालेर राखेको हुन्छ क्या मान्छेले पापलाई। त्यसले गर्दाखेरि यो पापलाई हामीले पालेर राखेको हुन्छ। अनि प्रभु मलाई यो पापदेखि छुटकारा दिनुहोस् भनेन भने चाहिँ अधर्मको रहस्यले चाहिँ भित्र काम गरिबसेको हुन्छ। अनि प्रभु आउँदाखेरि प्रभुले के भन्नुहुन्छ अरे भने चाहिँ, तिमीहरू अधर्म काम गर्नेहरू पर जाऊ पर जाऊ, तिमीहरूले अधर्मलाई खिसी गर्दैन थियो, घृणा गर्दैन थियो। अब प्रभु यीशु मसीहको नियतलाई हेर्नुहोस्, हिब्रूको किताब 1 अध्यायको 7 पद पढ्नुहोस् त, 1 अध्यायको 9 पद पढ्नुहोस्, के भन्छ त्यो। अघि पाप आउँदा प्रभु यीशु मसीह कति साह्रो रोइ रोइ कराउनु भयो। अब हिब्रूको किताब 1 अध्यायको 9 पद पढ्नुहोस्।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ,
प्रेम गर्नुभएको छ,
प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ।
घृणा गर्नुभएको छ।
यसकारण परमेश्वरले तपाईँको परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
देख्नुभयो, अधर्म भनेपछि चाहिँ त्यसलाई के गर्नु पर्दो रहेछ सबैजना भन्नुहोस् त, घृणा भन्नुहोस् न, घृणा गर्नुपर्छ। पापलाई चाहिँ भयङ्कर घृणा, घृणा गर्नु भनेको चाहिँ मर्डर गर्नु हो। के गर्नु हो? किन बाइबलले भन्छ जसले भाइ भाइलाई घृणा गर्छ त्यो चाहिँ के अरे? मर्डरर भन्नुहोस् न। भन्नु मतलब अर्को भाषामा भनौँ भने चाहिँ जुन विश्वासीले पापलाई घृणा गर्छ त्यो चाहिँ पापको चाहिँ मर्डरर हो। के हो? मर्दै, यसलाई मर्दै मार्ने खालको क्या। त्यस्तो खालको घृणा जन्मेको छैन भने नि तपाईँलाई अहिले यो कोठामा हेर्नुहोस् केही सतावट छैन, अहिले झपझप भएको भातले गर्दा मात्रै हो, सतावटले होइन, यो भातले हो यो हो। त्यसले गर्दा अहिले तपाईँले ध्यान लगाएर सुन्नु भएन भने पछाडि दुःख हुन्छ है। त्यसले गर्दा अङ्ग्रेजीमा भन्छ it is good to sweat in the time of peace than to bleed in the war भन्छ। भन्नु मतलब चाहिँ शान्तिको समयमा पसिना बगाउनु अरे आर्मीले, क्या कसरत गरेर कसरत गरेर आर्मीले पसिना बगायो भने चाहिँ वारको समयमा चाहिँ रगत कम्ती बग्छ अरे। तर शान्तिको समयमा चाहिँ मजाले खाएर पिएर चाहिँ एक्सर्साइज नगरी बस्यो भने चाहिँ वारको समयमा चाहिँ अल्छे भएर रगत ज्यादा बग्छ। त्यसले गर्दा अहिले चाहिँ शान्तिको समय छ, बुझिराख्नुहोस्, पछाडि घरिघरि कसैले बुझाउँदैन। त्यसले गर्दा हामीहरूको जीवनमा हामीले पापलाई साह्रै घृणा गर्ने अनि हामीले अधर्मको रहस्य के हो, शैतानले कसरी काम गरिबस्छ त्यो कुरा बुझेपछि हामीलाई शैतानले चाहिँ मेरो जीवनमा कस्तो गहिरो काम गरेर मलाई पछार्न चाहँदो रहेछ भनेर प्रकाशको किताब 2 अध्यायको 24 पद अनुसार शैतानको गहिराईहरू हामी बुझ्न थाल्छौँ। ल पढ्नुहोस्, प्रकाशको किताब 2 अध्यायको 24 पद।
तिमीहरूलाई र थियातीरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जसले तिनीहरूले भने जस्तो शैतानका गहिराईहरू जानेका छैनन्,
लिएका छैनन् भने जस्तो हो। देख्नुभयो, सुन्नुहोस् न, मैले अस्ति अर्को जग्गामा बताएको थिएँ, क्रिस्चियन भइसकेपछि चाहिँ आर्मीमा जोइन गरेको, आर्मीले चाहिँ शैतान कसरी लड्न आउँछ, कुन कुन गोली हिर्काउँछ, घर परिवारमा कसरी गोली हिर्काउँछ, मेरो बेहोरा बानीबाट कसरी फाइदा उठाउँछ यसले, मेरो आँखाले गर्दा यसले कसरी मेरो आँखालाई काममा लगाएर मलाई लडाउन चाहन्छ, यसको गहिराईहरू बुझ्छु भनेर यताको आर्मीले उताको शत्रुलाई लडाउनको लागि त्यसको स्ट्र्याटेजी, त्यसको बल, त्यसको ताकत, त्यसको ट्याक्टिक्सलाई बुझेन भने कसरी फाइट खेल्ने। दोस्रो कोरिन्थी 2:11 पद पढ्नु। दोस्रो कोरिन्थी 2:11 पद।
शैतानले हामीमा दाउ नछोपोस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
नछोपोस् भनेर हो। अब मेरो 10 मिनट सकिन आँटे। धेरै त विश्वासी भइसकेपछि चाहिँ यति चाहिँ तपाईँले भन्न सक्नुपर्छ, आफ्नो पर्सनल व्यक्तिगत अनुभव हुनुपर्छ, मलाई चाहिँ शैतानले यसरी पछार्न खोज्दो रहेछ, मेरो मुखद्वारा, मेरो आँखाद्वारा, मेरो कानद्वारा, मेरो व्यवहारद्वारा, म चित्त दुखाउनेद्वारा, मन दुखाउनेद्वारा, ठुस्किनेद्वारा, अर्काले बाँकी नदिँदा, मलाई इज्जत नगर्दा, किसिम किसिम प्रकारले यसले मलाई नचाउन खोज्दो रहेछ। यसको चाहिँ म ट्याक्टिक्स बुझेरै छाड्छु, योसँग मेरो फाइट छ, मान्छेसँग होइन। त्यो बाँकी नदिने मान्छे त निर्दोष हो, मलाई त्यो वचन प्याच्च लाउने मान्छे पनि एउटा पोस्टम्यान जस्तै मात्रै हो, चिठी लिएर आउने हो, तर खास अराउने भन्ने चाहिँ यो शैतान रहेछ, योसँग म फाइट खेल्छु भनेर चाहिँ तयारी भएन भने चाहिँ खालि हामी विश्वासीलाई देख्ने हुन्छौँ। अघि पनि मैले भाइलाई बताउँदै थिएँ। त्यसले गर्दा प्रभु यीशु मसीह आउनुभन्दा अगाडि चाहिँ प्रभु यीशु मसीह जस्तै पापलाई घृणा गर्ने, पाप देखेपछि साह्रै रुने, पितालाई पुकारेको पुकारेकै गर्ने, पवित्र आत्माले भरिएर रोमीको किताब 8 अध्यायको 13 पद पढ्नुहोस्, पापलाई मार्ने नियत छ भने चाहिँ, त्यो नियत बढ्दैछ भने चाहिँ प्रभु यीशु मसीह आउँदा तिम्रो र मेरो मन मिल्यो, तिमी र म एक हुन हुन आँटेको थिएँ, त्यसले गर्दा अब म सिद्ध आइपुगेँ, तिमीलाई म सिद्ध गरिदिन्छु भन्नुहुन्छ प्रभुले, पक्का भन्नुहुन्छ त्यो चाहिँ। तर फाइटै खेलेको छैन भनेदेखि चाहिँ प्रभुले तिम्रो र मेरो मन मिलेन, म चाहिँ पाप आउँदा धुरु धुरु रुन्थेँ, तिमी पाप आउँदा चाहिँ कान ठाडो गरेर अर्काको कुरा सुन्न चाहन्थ्यौ, मिलेन, कुरा मिलेन, मिलेन, त्यसले गर्दा तिमीलाई म चिन्दिनँ भन्छ। चिन्दिनँ भनेको चाहिँ तिम्रो र मेरो एउटै शरीर भएन, रहस्य मिलेन भनेको। एफिसीको पत्री आउनुहोस् 5 अध्यायको 31 र 32 पद। प्रभु आउनुभन्दा अगाडि चाहिँ प्रभुकै जस्तो विचार, प्रभुकै जस्तो पापलाई घृणा गर्ने, प्रभुकै जस्तो मन, प्रभुकै जस्तो कसैलाई न्याय नगर्ने, कसैलाई सम्झाउनु पर्यो भने पनि सुन्नुहोस् है, प्रभु यीशु मसीहले कसैलाई सम्झाएको पनि छ, पाप गर्नेलाई सम्झाएको पनि छ। सम्झाउँदाखेरि प्रभुले कसरी सम्झाएको छ म सिकाउँछु। पहिला 31 र 32 पद पढ्नुहोस् त।
यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र ऊ आफ्नी पत्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्।
यही कारणले गर्दा छोड्नेछ, मिलिरहनेछ। भन्नु मतलब आदम र हवाको एउटै शरीर भए जस्तै विश्वासी तिम्रो र मेरो पनि एउटै शरीर हुनुपर्छ, मन एउटै हुनुपर्छ। बुढाबुढीको मन मिले जस्तै तिम्रो र मेरो मन मिल्नुपर्छ। त्यो कुरा मिल्यो भने चाहिँ रहस्य बुझ्छौ भनेर 32 पदमा लेखेको छ। पढ्नुहोस्।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
रहस्य हो। हो, देख्नुभयो। अन्त अहिले मैले के पो भने, म के बताउँछु भने दिमागबाट गइहाल्छ मेरो। अहिले मैले योभन्दा अगाडि के बताइरहेको छु भने नि मैले, हजुर
तिमीलाई म पाप गऱ्यो भने बाँकी।
त्यो त भनेकै थियो, तर अर्को कुनै के थियो, अब के के छैन, सायद प्रभुले बन्द गर भनेको होला हो। अब त्यसले गर्दा यो कुरा यस्तो हो, अब हामीले त्यो प्रकारको नियत राखेका छौँ भने चाहिँ प्रभु आउँदाखेरि हामी उठाइन्छौँ, किन हामीहरूको विचारधारा मिले एकैताल चाहिँ हुँदैन। अनि मैले भन्न चाहेको थियो, यो आउनुहोस् पहिला कोरिन्थीको किताब 13 अध्यायमा, 13 अध्यायमा। अब त्यसरी फाइट गर्दैछ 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 गर्दैछ। अघि मैले भनेर सिकाए जस्तै साँच्चै नै तपाईँले फाइट गर्नुहुँदैछ। प्रत्येक पापलाई राक्षसलाई ल्याएर चाहिँ एक एकजनालाई आजदेखि स्टार्ट गर्नुभयो भने। अनि सुन्नुहोस् न, एउटा राम्रो सेवकले भनेको घटना बताएर बन्द गर्छु यो पद पढेर। एउटा विश्वासी भयो अरे मान्छे, हो, एउटा मान्छे विश्वासी भयो अरे, तर कस्तो विश्वासी भएछ अरे भन्दा चाहिँ कागज बोतल टिप्ने, भन सबजनाले, कागज बोतल टिप्ने मान्छे पहिला चाहिँ कन्ट्र्याक्टर थियो अरे, पहिला चाहिँ कन्ट्र्याक्टर, पछाडि चाहिँ ऊ चाहिँ कागज बोतल टिप्नेमा आइसकेपछि विश्वासी भयो अरे। अब कागज बोतल टिपेर बेङ्गलोर जस्तो जग्गामा कति कमाउँछस् भनेको दिनमा 30 रुपियाँ भन्यो अरे। सुन्नु, अब विश्वासी भयो, तर कति बाँकी छ भन्दा 30,000 बाँकी छ भन्यो अरे। अब बुढी छोराछोरी छ, दिनमा 30 रुपियाँ कमाउँछ। सुन्नुहोस्, अब उसले भन्यो अरे मेरो त 30,000 बाँकी छ, 30 रुपियाँ म दिनको कमाउँछु, कहिले 30,000 तिरिसक्नु, यो बाँकीले गर्दा म स्वर्ग जान सक्दिनँ होला भन्यो अरे। यसो हेर्दाखेरि हाम्रो ह्युमन मेजरमेन्ट र हाम्रो लेखाजोखा अनुसार कहिले 30 रुपियाँ कमाएर चाहिँ कहिले 30,000 तिरिसक्नु, बुढी छोराछोरी सबै भोकले मर्छ मर्दैन। तर त्यो सेवकले यसो भन्यो अरे, उसलाई सम्झाउने सेवकले, हेर पक्का तिर्ने रहर छ भन्यो अरे, छ भन्यो अरे। अच्छा अर्को अनि एउटा पद देखायो अरे, जक्कैले बाँकी तिरिसकेर सर्टिफिकेट लिएर आएर प्रभुकोमा पछारेर उद्धार मुक्ति पायो कि मनभित्रबाट म 3 गुणा फर्काइदिन्छु भन्दा प्रभुले पहिला सर्टिफिकेटले तिरेर एनओसीले अनि मात्रै उद्धार मुक्ति दिन्छु भन्नुभयो भन् त भन्दाखेरि उसले भन्यो अरे अँ, अलिक आँट आयो अरे उसलाई, भन्यो अरे तिरिहालेको त जस्तो लागेन, तिर्छु तिर्छु भन्दा भन्दै ती मुक्ति पायो भन्यो अरे। अच्छा के चाहिँ भन्दै थियो अरे भन्नुहोस् न, तिर्छु तिर्छु भन्दै थियो, एनओसी त ल्याएको थिएन नि त। उसले उसको भाषणमा चाहिँ भनेको थियो म गरिबको खाएको छु भने 3 गुणा फर्काइदिन्छु, यति गुणा हिसाब गरेर भन्यो उसले। अच्छा त्यति भनिसकेपछि त्यो मान्छेलाई भन्यो अरे, अच्छा तिमी कमसेकम महिनामा पक्का तिर्छु भन्छौ भने दिनको 30 रुपियाँ कमाउँछौ भने दिनको 10 रुपियाँ छुट्याएर त्यो मान्छेलाई तिर्न रेडी हुन्छौ भन्यो अरे। यसो विचार गरे, हुन्छु भन्यो अरे। लु स्टार्ट गर। अब भन्नुहोस्, दिनको 10 रुपियाँले 30,000 तिर्न कति महिना लाग्छ? हजुर, दिनको 10 रुपियाँले महिनामा कति भयो? 300। 300 रुपियाँले कति वर्ष लाग्छ? हामी नेपाली त यस्तै त हो।
10 वर्ष जस्तो।
हजुर, 10 वर्ष, 10 वर्ष जस्तो लाग्ने भयो। अब भन्नुहोस्, त्यो मान्छे 10 वर्षसम्म बाँच्छ भने के ग्यारेन्टी छ? तर त्यो सेवकले यसो भने अरे, प्रभुले चाहिँ विलिङनेस हेर्नुहुन्छ, विलिङनेस भनेको इच्छा हेर्नुहुन्छ। अनि तिमीले कमसेकम 10 रुपियाँ तिर्न थाल्यो भने पनि प्रभुले चाहिँ स्टार्ट गर्यो, मेरो साइलाले स्टार्ट गर्यो, स्टार्ट गर्यो, फाइट गर्न स्टार्ट गर्यो, बाँकी फर्काउन थाल्यो भनेर भन्नुहुन्छ अरे। अनि त्यहाँदेखि फर्काउँदा फर्काउँदै फर्काउँदा फर्काउँदै 50 रुपियाँ मात्रै फर्काइसकेको थियो। कति मान्छेले जिब्रो टोकिहाल्यो। अब त्यो मान्छे स्वर्ग जान्छ कि जाँदैन भन्नुहोस् ल तपाईँ? जान्छ त्यो मान्छे। त्यसले गर्दा तपाईँले भरे बेलुकादेखि एउटा प्रार्थना गर्नु पर्यो, प्रभु एक एकजना राक्षस पछार्न थाल्छु, स्टार्ट चाहिँ गर्छु आजदेखि भनेर भरेदेखि फाइट खेल्न थालेपछि हाम्रो कान्छीले सुरु गरी, हाम्रो कान्छीले सुरु गरी भन्नुहुन्छ प्रभुले। त्यहाँबाट तपाईँले रिसलाई फाइट गर्न थालेपछि अब प्रभु लाइनमा थुप्रो छ राक्षसहरू, पहिला एकजना ढाल्ने भने स्टार्ट चाहिँ गऱ्यो नि त कमसेकम बुझेर, भोलिदेखि सायद हप्तामा एकखेप फास्टिङ पनि बस्यो होला। अनि फाइट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 3-4वटा राक्षस मारेको थियो, 50जना त उभिरहेकै थियो। हो, प्रभु टक्कै आउनुभयो, जान्छ कि जाँदैन होला? जान्छ, स्टार्ट त गरेको थियो नि त, तर पापलाई पालेर राख्यो। अब हाम्रो आमा पनि पहिला झनक झनक रिसाउने कि प्रेसर थियो भन्दै प्रेसरलाई दोष दियो। अनि बाउ पनि प्रेसरले गर्दा बिग्रेको नि हो पहिला हाम्रो चाहिँ। अब नरिसाउँ भन्छु कि के गर्नु, अब बाउले गर्दा भनेर प्रेसरलाई लगायो। रिसलाई प्रेसर भन्दा मिल्छ? अन्त त्यसो भन्दा भातलाई गोबर भन्दा भयो त। अन्त त्यसले गर्दाखेरि याद गर्नुहोस्, पापलाई पापै भन्नुपर्छ। के भन्नुपर्छ? पापै भन्नु। राक्षसलाई राक्षसै, रिसलाई प्रेसर भन्नु हुँदैन। त्यसरी स्टार्ट गर्नुहोस्। लो, त्यो प्रकारको तपाईँले स्टार्ट गर्नुभयो भने चाहिँ प्रभु आउँदा स्याबास मेरो छोरा लड्दै थियो। तर धेरैजनाले लडेकै छैन नि। त्यसले गर्दा सुन्नुहोस् न, म धेरै मण्डलीमा जान्छु कि आइतबारको दिन एनाउन्समेन्ट हुँदाखेरि चाहिँ कसको के छ भन्दा खालि भुँडी दुखेको, खालि टाउको दुखेको, खालि हड्डी दुखेको, खालि भोलि डक्टर देखाउन जाने अरे, त्यस्तै मात्रै छ। तर थुप्रो मण्डलीमा फास्टिङ प्रेयर हुन्छ। फास्टिङ प्रेयरमा खालि जमिनको लागि, खालि किडनीको लागि, खालि क्यान्सरको लागि मात्रै हुन्छ। मानव लास्टमा त्यो क्यान्सर चाहिँ सबै जाति हुन्छ जस्तो, फेरि लास्टमा चाहिँ किडनी र क्यान्सरले मरिरहेको हुन्छ है फेरि। अब सुन्नुहोस्, शैतानले हामीलाई लाटा बनाउँछ, हामी कुनै न कुनै बिमार लागेर मर्नै पर्छ। सुन्नुहोस्, हो हामी कतिवटा पाप गर्दा बिमार आउँछ, कतिवटा प्रभुले जाति गर्नुहुन्छ, तर नम्बर वान कुरा चाहिँ शरीरको बिमार होइन। नम्बर वान बिमार चाहिँ आत्माको बिमार हो। मण्डलीमा यस प्रकारको फास्टिङ प्रेयर ल्याउनुपर्छ। हाम्रो मण्डलीको प्रत्येक परिवारमा कहीँ पनि घरमा गनगन नहोस्, जस्तै सिलिन्डर सकिँदा पनि नहोस्, नानीको स्कुल ढिलो हुँदा पनि नहोस्, कोट उडाएर हावाले लाँदा पनि नहोस्, कुखुरा स्यालले खाइदिँदा पनि नहोस्, दुध घोप्टिँदा पनि नहोस्, गनगनै नहोस्। कुनै पनि घरमा कुनै विश्वासी नरिसाउन्, कसैको घरमा पनि अर्काको निन्दा नहोस्, कसैले कसैलाई माफ दिएको होस् भनेर यस्तो प्रकारको फास्टिङ प्रेयर राख्यो भने चाहिँ मण्डलीमा आगो लाग्छ, सबैको घरमा आगो लाग्छ, सबैलाई सतर्कता आउँछ, एकदमै खास कुरा चाहिँ आउन थाल्यो भन्ने हुन्छ। त्यसले त प्रभुले सहायता गरेको हुन्। तिनवटा रहस्य बताएँ। प्रभु यीशु मसीह शरीरमै आएर जितेर देखाउनु भयो एउटा रहस्य। पत्याएन मान्छे अधर्मले काम गरिबस्छ, त्यसलाई हामीले पालेर राखेका हुन्छौँ। बाइबलमा भन्छ अधर्म काम गर्ने मात्रै होइन, खुसी मान्नेहरू पनि भनेर लेखेको हुन्छ। किन अरे भन्दा एउटा लास्ट पद पढौँ, यहूदाको पत्रीमा आउनुहोस्। अनि जहिले पनि शरीरको अभिलाषाले जितेको, जहिले पनि पापले जितेको हुन्छ। अनि किन जित्यो अरे भन्दाखेरि चाहिँ यहूदाको पत्रीमा आउनुहोस्, यहूदाको पत्री 19 पद पढ्नुहोस्।
यिनीहरू आफू अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन्।
आफू अलग रहनेहरू, विलासीहरू, देख्नुभयो, त्यहाँ पनि त्यो आत्मा चाहिँ नभएपछि अथवा आत्माले नभरिसकेपछि यस्तो खालको कामहरू हुन्छ हो। आज हाम्रो सेवा छिटो सक्यो, अब धेरै टाढा टाढा जानेहरू पनि छन्। मैले अब बताउनु पर्ने कुरा त लामो थियो, तर मलाई प्रभुको आत्माले भन्नुभयो रोक यतिमै, किनभने अब धेरै पस्दैन पनि, खास बुझ्ने कुरा हामीले बुझेका छौँ, अरू रहल कुरा हामी भोलि पनि हेर्छौँ। अहिले बेलुकाको सेवा पनि छ, त्यसले गर्दाखेरि हामी यतिमै राख्छौँ। जय मसीह सबैलाई।